हेलो नमस्ते, welcome back to my YouTube channel. आज फेरि म जङ्गलमा मौरी काट्नको लागि चाहिँ आइरहेको छु। हेर्न सक्नुहुन्छ यो रुखमा चाहिँ मौरी छ, यहाँ माथि मौरी छ। अब यो चढेर काट्नु पर्ने हुन्छ। यो चाहिँ हाम्रो स्थानीय भाषामा चाहिँ आँपकोइले भन्छ, आँपकोइलेको रुख हो। अब यो रुखमाथि चढेर हेरौँ है त साथीहरू, माथि मौरीको अवस्था चाहिँ हेर्नुपर्ने हुन्छ कस्तो हेर्न सक्नुहुन्छ साथीहरू। म चाहिँ रुखमा चढिसकेँ, मौरी चाहिँ यहाँ छ है त साथीहरू, ऊ यहाँ छ। पहिले पनि मैले यहाँदेखि मौरी चाहिँ निकालेको हो। रुख चाहिँ यस्तो सुरिलो छ, टेक्ने ठाउँ छैन, यो खापको भरमा मात्रै अडिरहेको छु, हेर्न सक्नुहुन्छ साथीहरू। मौरीको प्रवेशद्वार यहाँदेखि छ भने अब म यो मौरी काट्ने बेलामा चाहिँ भिडियो बनाउँदिनँ, किनभने यो अलि डेन्जर खालको ठाउँ छ, रुख समाउनु पर्ने हुन्छ, फोन समाउनु गाह्रो हुन्छ। त्यही भएर अब यो मौरी म काट्दैछु है त साथीहरू। अहिले चाहिँ मैले यो ढुङ्गा निकालिसकेँ, हेर्न सक्नुहुनेछ साथीहरू। भित्रको चाकाको अवस्था चाहिँ एकदमै राम्रो छ, देख्न सक्नुहुनेछ। यी भर्खरै नयाँ बनाएको चाका देखिँदैछ र बच्चाहरू चाहिँ धेरै राम्रो अवस्थामा देखिन्छ, हेर्न सक्नुहुन्छ। अब यो निकाल्दै गरेको भिडियो चाहिँ बनाउन सक्दिनँ म, भरे निकालिसकेर मात्र बनाउँछु, किनभने अप्ठ्यारो ठाउँ छ, यहाँदेखि भिड छ है त फेरि साथीहरू, यसरी तल भिड छ, त्यही भएर एकदमै होसियारपूर्वक काम गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ चाका चाहिँ राम्रो छ। अब यो निकाल्छु है त साथीहरू म चाकाहरू। साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ चाका सबै निकालिसकेँ, हेर्न सक्नुहुन्छ। भालेको चाका पनि कोष पनि अलिअलि लाएको छ। मौरी चाहिँ अलि अस्ति नै आएको रहेछ, भर्खर आएको चाहिँ होइन। हेर्न सक्नुहुन्छ चाकाको अवस्था यस्तो छ, अलिअलि सुलसुले पनि लागेको देखिन्छ, कुट अलिअलि छ। त्यसै गरी मह थोरै थियो, हेर्न सक्नुहुन्छ राम्रै छ, अलिअलि सुलसुले लागे पनि राम्रै छ, देख्न सक्नुहुन्छ यो लार्भाहरूको अवस्था यस्तो छ। अब यो रुखमा मौरी यो बिच भागमा छ, मौरी चाहिँ यस्तो छ रुख, हेर्न सक्नुहुन्छ। पहिले पहिले पनि यहाँदेखि निकालेको थिएँ। अब यो मौरीलाई माउ निकाल्नु पर्ने हुन्छ। अब चाहिँ यो चाका निकालिसकेपछि अब त्यस्तै ठाउँमा देखाउन चाहिँ सकिँदैन, मैले भुइँमा निकालिसकेपछि मात्रै देखाउने छु तपाईँहरूलाई। साथीहरू मैले चाहिँ यहाँको मौरी सबै बाहिर निकालिसकेँ, निकालेर उडेर उता गयो, हेर्न सक्नुहुन्छ उता घुम्दैछ। तल गएर चाहिँ तल बसेको थियो, अनि मैले त्यहाँदेखि रानी लिएर आएर अहिले यहाँ बाँधी राखिदिरहेको छु, हेर्न सक्नुहुन्छ यो सिन्कामा, यो सिन्कामा बाँधी राखेको छु यहाँ। यहाँ चाहिँ एक दुईवटा मौरीले घेर्न थालिसक्यो, तल चाहिँ मौरी उड्दैछ। अब सबै मौरी आएर यतै बस्छ, यतै बसाउनु पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। तल तल घुम्दैछ अलिअलि। ऊ यो रुखमा चाहिँ बसेको थियो, यहाँ मुनि रुखमा। मैले चाहिँ त्यहाँदेखि रानी चाहिँ निकालेर यहाँ राखिरहेको छु है त साथीहरू। यी हेर्न सक्नुहुन्छ यसरी पखेटामा बाँधेर यहाँ राखिदिएको थिएँ। अलिअलि एउटा दुईवटा मौरी आउन थालिसक्यो यहाँ पनि, हेर्न सक्नुहुन्छ। यो रानीको गन्धले चाहिँ अब यो सबै मौरी यहाँ आएर यतै बस्छ साथीहरू। तलको चाहिँ निकै तल निकै घुम्दैछ है त, हेर्न सक्नुहुन्छ। अनि तल तल गयो होला अहिले, यतापट्टि घुम्दैछ साथीहरू अहिले अलि धेर। यहाँ हुँदी यहाँ चाहिँ खासै घुमेको छैन, ऊ यहाँ थियो, यो धुवा अलिअलि निस्किरहेको छ त्यो ठाउँमा थियो यहाँ मौरी चाहिँ। अब हेरौँ एकैछिनमा आउँछ होला। अब चाहिँ फाइनली साथीहरू अब चाहिँ निकै मौरी आउनु थालिसक्यो, हेर्न सक्नुहुन्छ। बस्नु थालिसक्यो त्यो हेर्न यसरी घुम्दैछ है त साथीहरू। अब चाहिँ भेटेको छ, माथि माथि पनि डुल्दैछ, यी हेर्न सक्नुहुनेछ। अब चाहिँ आएको छ सबै मौरी, हेर्न सक्नुहुन्छ साथीहरू। यसरी रानी बाँधेको ठाउँमा चाहिँ अब सम्पूर्ण मौरी चाहिँ बस्न लागेको छ, देख्न सक्नुहुनेछ। यसरी रानीको गन्ध पाएपछि चाहिँ सबै मौरी चाहिँ आउने गर्दछ रानी भएको ठाउँतिर र यसरी बस्ने गर्दछ है त्यो साथीहरू, देख्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ बस्ने क्रम चाहिँ जारी छ। यहाँ चाहिँ अँधेरो ठाउँ चाहिँ अलि अँधेरो भएको कारणले क्यामेरामा त्यति साह्रो राम्रो देखिएन। अब चाहिँ लगभग एकैछिनमा बसिसक्छ यो मौरी, हेर्न सक्नुहुनेछ। अब चाहिँ म सम्पूर्ण मौरी बसिसकेपछि देखाउँछु है तपाईँहरूलाई। साथीहरू हेर्न सक्नुहुन्छ मौरी चाहिँ अहिले सबै बसिसक्यो। यसरी राम्रोसँग बसिरहेको छ। जम्मा मौरी सङ्ख्या चाहिँ यति रहेछ। यहाँ घुमेको पनि छैन खासै। अब चाहिँ यसलाई छोपेर लानुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। गोला सङ्ख्या चाहिँ राम्रो छ, यतिको राम्रै मान्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। यस्तो बसिरहेको छ मजाले। अब यसलाई म छोपेर घरमा लगेर व्यवस्थापन गर्छु है त्यो साथीहरू। घरमा व्यवस्थापन गरेर राख्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। राम्रो छ है त्यो कन्डिसन मौरी। यतिको मौरी राम्रोसँगले जाग्छ, राम्रोसँगले बस्दियो भने हेर्न सक्नुहुन्छ। फाइनली साथीहरू मैले चाहिँ मौरी घरमा ल्याइसकेँ छोपेर। अब चाहिँ यो घरमा राख्नुको लागि पनि तयारी अवस्थामा राखिसके, हेर्न सक्नुहुनेछ। यहाँ एउटा चाहिँ मैले यसरी राम्रो अन्डा चाका बच्चा मोह लार्भा भएको एउटा यो चाका चाहिँ यसरी लिएर आएको छ अर्कै घरको। यसलाई राख्नु पर्ने हुन्छ। यसरी गर्दा चाहिँ बस्ने चान्स हुन्छ। र अब यो मौरी लाउनको लागि यसरी सुरुमा हल्का छोप्छु र अब यो मौरी चाहिँ यहाँ लाउँदैछ त्यो साथीहरू। अब लाउँछु, एकछिनमा अनि देखाउँछु तपाईँहरूलाई। देख्न सक्नुहुन्छ साथीहरू, सिन्कादेखि चाहिँ मौरी सिन्कामा चाहिँ खासै छैन। अब बोराको मौरी यसरी खनाउँदैछ है त्यो साथीहरू। यहाँ चाहिँ सबै उड्यो है, एक हातले भिडियो बनाउने चक्करले मौरी सबै उड्यो। भित्र पसार्नु पर्ने हुन्छ सबै, यसरी छोप्नु पर्ने हुन्छ। मौरी झार्दै छोप्दै गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ माकुराको जालहरू रहेछ, हेर्न सक्नुहुन्छ। खासै देखिँदैन क्यामेरामा। यहाँ चाहिँ छ यो माकुराको जाल हटाउँदैछु।
हेर्न सक्नुहुन्छ साथीहरू, मैले बोराको मौरी चाहिँ सबै झारिसकेँ। अब यसलाई यो चाका भएकोपट्टि चाहिँ सार्नुपर्ने हुन्छ। यस्तो यता बसेको मौरीहरूलाई चाहिँ चाकालाई सकेसम्म छिटो छोपाउनु पर्ने हुन्छ, त्यही भएर यसरी सार्दैछ त्यो साथीहरू। देख्न सक्नुहुनेछ चाकापट्टि सबै मौरी गइसक्यो, जाँदैछ। अब यसलाई महको चास्नी थोरै बनाएर दिनुपर्ने हुन्छ। अब चाहिँ चास्नी एकछिनमा दिन्छ, यसलाई मह नै अलिकति घोलेर दिन्छ त्यो साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चास्नी चाहिँ यहाँ महको चास्नी घोल्दैछु। अब यो मौरीलाई दिनुपर्ने हुन्छ। मौरीको अवस्था चाहिँ यस्तो छ, मौरी सङ्ख्या राम्रै छ। यो चाहिँ यतिकोले राम्रै मान्नुपर्ने हुन्छ। मैले चास्नी यसरी मह र पानी चाहिँ घोल्दैछ त्यो साथीहरू यो मौरीलाई खुवाउनुको लागि। ओ सेट, यता पो बसेछ हौ, हेर्न सक्नुहुनेछ। अब यो फिडरमा चट्टै दिनुपर्ने हुन्छ साथीहरू। यसरी चास्नी घोलिसक्यो। अब फिडरमा सबै हालिदिएँ। यसरी अलिअलि छर्किदिनु पनि पर्ने हुन्छ। यहाँ चाहिँ अलिअलि खोस्टाहरू बाँकी रह्यो, यसरी अलिअलि छर्किदिनु पर्ने हुन्छ। र साथीहरू अब चाहिँ छोपेँ है त, भित्री ढक्कन लगाइदिएँ र बाहिरी ढक्कन पनि लगाइदिइसकेँ, बाहिरी ढक्कन पनि लगाइदिइसकेँ। तपाईँहरूले पनि यसरी नै मौरीलाई चाहिँ जङ्गलको मौरी होस् वा कुनै ठाउँ छोपेर लिएर आएको मौरी चाहिँ राख्न सक्नुहुन्छ। यो चाहिँ घार यसरी फुटेको छ, यसलाई चाहिँ बनाउनु पर्ने हुन्छ। यसरी नै तपाईँहरूले पनि आधुनिक घारमा चाहिँ मौरी राख्न सक्नुहुनेछ भन्दै आजलाई यति नै। हस्त, नमस्ते।